मसँग त रित्तो हात छ। अनि त्यतिखेर मैले यही एउटा बाइबल मात्रै होइन अनि लिएँ। अनि प्रभुलाई भने, प्रभु तपाईँ मात्रै हुनुहुन्छ मेरो, मैले केही याद गरिनँ, मेरो घर पनि याद गरिनँ, अरू सम्पत्तिहरू पनि केही सम्झिनँ। मैले सिर्फ प्रभु तपाईँले दिनुभएको बाइबल यही हो। अनि मैले गाडीमा राखेँ अनि बाहिर हामी गयौँ। राति हामी बाटोमै सुतिरहेको थियौँ, तर अनि प्रभुलाई धन्यवाद दिएँ मैले, जे हुन्छ असल हुन्छ प्रभु, तपाईँले दिनुभएको एउटा यो बाइबल मात्रै म तपाईँमा भोगेर हिँड्छु, मलाई केही पनि चाहिँदैन, घरै लडे पनि लडोस्, तर मैले बाइबललाई चाहिँ लिएँ। मेरो नागरिकताहरू सबै पेपरहरू मैले कुनै पनि राखिनँ मसँग, तर बाइबललाई मैले लिएँ र प्रभुलाई भने, प्रभु तपाईँले मलाई यही दिनुभएको थियो, मसँग यही हुनेछ। त्यसपछि प्रभुलाई धन्यवाद दिएँ। हामी रातभरि बाहिर बस्यौँ अनि त्यो दिदी बित्नु भएछ। हुन्छ, परमेश्वरलाई धन्यवाद र हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र धेरै समयको बिचबाट फेरि पनि परमेश्वरको वचनबाट केही सेयर गर्नलाई परमेश्वरले फेरि समय दिनुभएको छ अनि परमेश्वरलाई विशेष गरेर धन्यवाद भन्न चाहन्छु। र आज हामी वचन हेर्नेछौँ, सबैजना हामी तयार छौँ है। हालेलुया। आउनुहोस् हामी समय प्रार्थना गरेर सुरु गरौँ न है। आउनुहोस् मसँगै सहभागी हुनुहोस्। प्रभु हामी तपाईँलाई यस समय धन्यवाद चढाउँदछौँ। अनि प्रभु हामी प्रभु हाम्रो हृदयको ढोकाहरू खोल्दै प्रभु तपाईँ परमेश्वरमा हामी तपाईँको अघि आउँछौँ र प्रभु हामी रित्तिन्छौँ र प्रभु हाम्रो हृदयभित्रको सिंहासनहरूको अनि सबै अवस्थाहरूमा प्रभु हामी रित्तो तुलाउँछौँ र प्रभु हाम्रो हृदयको सिंहासनमा प्रभु तपाईँ परमेश्वरलाई हामी बोलाउँछौँ र तपाईँ विराजमान हुनुहोस् पिता। र प्रभु यो समय विशेष गरेर हामी वचन हेर्न लागिरहेका छौँ। प्रभु साँच्चै प्रभु तपाईँ परमेश्वरले तपाईँको वचनमा भने जस्तै प्रभु हाम्रो बुझाइको अनि प्रभु प्रतिशत अनुसार प्रभु हामीलाई बुझ्ने हृदयहरू दिनुहोस् पिता। अनि प्रभु कसैलाई 30 अनि कसैलाई 60 त कसैलाई 100 गुणा गरी प्रभु तपाईँको वचनदेखि हामीलाई अनि बुझ्ने हृदयहरू तपाईँले दिनुहोस्। र प्रभु साँच्चै नै प्रभु आज वचन सुनेर हामी रित्तै फर्किने छैनौँ, तर प्रभु हाम्रो हृदयमा प्रभु तपाईँको विशेष प्रभु तपाईँको आशिषले हामीलाई भरेर फर्काउनु हुनेछ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुनुहोस्, मध्यस्थकर्ता गर्नुहोस् पिता। प्रभु हामीलाई सिकाउनुहोस्, प्रभु हामीलाई अर्ती दिनुहोस्, उपदेश दिनुहोस् र प्रभु हामीलाई विशेष गरेर प्रभु तपाईँ परमेश्वरबाटको जीवित वचनले रोटीले प्रभु हाम्रो आत्मिक जीवनलाई तृप्त तपाईँ परमेश्वरले तुलाउनुहोस् भनी प्रार्थना गर्दछु। र तपाईँलाई धन्यवाद। अनि बोल्ने म आफैलाई पनि तपाईँको हातमा राख्दछु र सुन्ने तपाईँको छोराछोरीहरू परिवारमाथि पनि तपाईँको अनुग्रह अनि दिनुहोस् भनी म यस समय प्रार्थना गर्दछु। धन्यवाद चढाउँछौँ। बाँकी समय फेरि पनि तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरेर अहिले चाहिँ हामी विशेष गरेर विभिन्न कुराहरूमा चाहिँ सर्भाइभ गरिरहेका छौँ र यो सबै कुराको निम्ति पनि प्रभुलाई हामीले धन्यवाद दिनैपर्छ। र त्यसो भन्दै गर्दाखेरि हाम्रो जीवनमा कैयौँ कुराहरू अनि आएको छ र कैयौँ कुराहरू गइसके। अनि मैले एउटा वचन चाहिँ मैले सुनेको थिएँ कोही एउटा परमेश्वरको ज्ञानी व्यक्तिबाट कि जुनै कुराको समस्याहरू हाम्रो जीवनमा आउँदै गर्दा चाहिँ त्यसको समाधान चाहिँ अघि नै परमेश्वरले गरिसक्नुहुन्छ। अनि कुनै कुराहरू हाम्रो जीवनमा हुँदैछ भने त्यसको समाधान पनि परमेश्वरले अलरेडी गरिसक्नुहुन्छ भन्ने कुरा अनि मैले सुनेको थिएँ। अनि यो कुराबाट चाहिँ म धेरै आशिषित भएको महसुस मैले जीवनमा गरेको छु र यो कुराले तपाईँ र हामी सबैजनालाई परमेश्वरले उत्साह दिनुभएको होस्। अनि विशेष गरेर यो आजको दिनमा चाहिँ मैले के बाँड्ने भन्ने कुरा चाहिँ मैले सोचिरहेको थिएँ अनि प्रार्थना गरिरहेको थिएँ र केही समयहरूमा परमेश्वरले मलाई प्रकट गर्नुभएको केही वचनहरूबाट चाहिँ म तपाईँलाई भन्न लागिरहेको छु। अनि वचन भन्नुभन्दा पहिला अनि हाम्रो जीवनमा के भयो भन्ने कुराको अलिकति हजुरहरूलाई मैले जानकारी दिएको राम्रो होला जस्तो लाग्यो।
अनि विशेष गरेर अनि बाढी पहिरोहरूले हामी सबैलाई समस्या पारेको थियो है। तपाईँहरू हामी परिवारमा कति हाम्रो घर परिवारमा हामीलाई बस्नु भएन, तपाईँहरूको विशेष गरेर बल्खु परिवारमा, र परमेश्वरले हामीलाई सुरक्षित स्थानहरू दिनुभएको थियो र अहिले पनि दिनुहुन्छ। र हाम्रो परिवारमा पनि त्यही कुराहरू भएको थियो। हाम्रो घर चाहिँ अलिकति डाँडामा भएको कारणले गर्दा चाहिँ होइन, त्यहाँ चाहिँ त्यस्तो डुबानहरू चाहिँ भएन, तर अलिकति पहिरोको समस्याहरू भएको थियो है। अनि कतिजना जनहरू जानुभयो होला हेर्नलाई र कतिजना जानु सक्नु भएन होला। म तपाईँलाई यहाँबाट देखाउनु चाहिँ एउटा फोटो चाहिँ है, भिडियो चाहिँ मसँग छ, तर मैले जेएफसीको उसमा चाहिँ सेयर गरेको थिएँ सानो एउटा क्लिप चाहिँ। अनि हाम्रो घर पछाडि चाहिँ एउटा पहिरो गएको होइन, यो म देखाउन चाहन्छु। यो चाहिँ पछाडिबाट मैले तलबाट खिचेको है, यो चाहिँ तलबाट पछाडिबाट खिचेको। यो चाहिँ हाम्रो अहिले डाँडामा बसालेको घर छ अहिले। यो चाहिँ एउटा फोटो मात्रै हो, तर भिडियो चाहिँ मैले जेएफसीमा पनि हालेको थिएँ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै सर्ट छ। यो चाहिँ लगभग असोज 12 गते रातिको होला घटना होइन। मैले याद आएअनुसार चाहिँ असोज 12 गते रातिको समयमा अनि धेरै ठुलो पानी परेको थियो। लगभग 2-3 दिनको लगातार बर्सातपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा समस्या भयो, जहाँ पहिरोको कारणले गर्दा चाहिँ हाम्रो घरको छेउदेखि नै पहिरो गयो र अनि त्यहाँ चाहिँ अलिकति मानवीय क्षतिहरू पनि भयो। त्यो कुरा सबै नभनौँ, हजुरहरूलाई थाहा होला। अनि त्यहाँनिर चाहिँ त्यो रातको एउटा सानो एउटा हाम्रो जीवनको क्लिप चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। सबै कुरा भन्यो भने लामो हुनसक्छ होइन, सानो एउटा क्लिप भन्न चाहन्छु। लगभग झन्डै झन्डै 1 बजेको थियो होला रातिको, 12 बजे, 12 गतेको राति 1 बजे है, बिहानको राति भनौँ न होइन। त्यतिखेर चाहिँ हाम्रो यो पछाडिको यो पहिरो चाहिँ घरको पछाडि चाहिँ ठुलो पहिरो गएछ। अनि दुईजना दिदीहरू चाहिँ हाम्रो घरमा सुत्न आउनुभएको थियो, त्यो मुनिको घरको हाम्रो दिदीहरू चाहिँ। उहाँहरूले भन्नुभयो कि एउटा त्यो पहिरो जाँदा चाहिँ एउटा भुइँचालो नै गएको थियो अरे क्या त्यहाँ चाहिँ। तर मैले चाहिँ थाहा पाइनँ, किनभने झलास्सै मात्रै सुतेको थियो, एकैछिनको निन्द्राले हामी थाहा पाइनँ मैले चाहिँ होइन। पहिरोमा चाहिँ भुइँचालो गएको थियो अरे। अनि एकैछिनमा चाहिँ चिच्याहटहरू हुँदै गयो। अनि हामी परिवारहरू उठ्यौँ, तल त साह्रै गाह्रो भएर भन्ने कुराहरू हामी सुन्दै थियौँ। र अन्त दिदीहरूसँग चाहिँ मेरो श्रीमती चाहिँ तल जानुभयो। अनि म चाहिँ माथि सम्हाल्दै थिएँ होइन, बच्चाहरूलाई परिवारमा चाहिँ के गर्ने होला भनेर। अनि मैले सोचिरहेको थिएँ प्रभुलाई, अनि भनिरहेको थिएँ प्रभु अब के गर्ने होला। त्यही पनि भित्रै बसिरहेका थियौँ। अनि मेरो श्रीमती चाहिँ तल जानुभयो अरू अरू दिदीबहिनीहरूसँग होइन, तल चाहिँ अलिकति समस्या भएको कारणले गर्दा। अनि त्यसपछि चाहिँ अनि माथि चाहिँ अनि एकछिन बस्दाखेरि अनि त्यहाँ तलको बाबु होइन, उहाँको नाम म भन्दिनँ, त्यो बाबु चाहिँ हाम्रोमा आउनुभयो स्याङ फस्याङ, अनि अङ्कल कि अङ्कल भन्नुभयो होइन। उहाँ रुँदै हुनुहुन्थ्यो, एकदम डराउनु भएको थियो। उहाँ चाहिँ तल हाफ प्यान्ट लाउनु भएको थियो, पुरा हिल्दै हिलो हुनुभएको थियो। अनि माथि चाहिँ लुगा थिएन, नाङ्गै आउनुभएको थियो। अनि पुरा कपाल भिजेको, पुरा जिउमा हिल्दै हिलो, पुरै नाङ्गै होइन, खाली पैताला चप्पल हातमा दुईवटा हातमा बोकेर आउनुभएको थियो। अङ्कल कि अङ्कल भनेर उहाँ कराउनु भयो बाहिरदेखि। अनि म हतार हतार निस्केँ त्यहाँदेखि। अनि त्यो बाबुले भन्नुभयो, लो अङ्कल तपाईँहरू यहाँदेखि भागिहाल्नु, तपाईँको घर पछाडिदेखि ठुलो पहिरो गइसकेको छ, तल हाम्रो सबै घर पुरिसक्यो, हाम्रो त्यहाँनिर मम्मीलाई पनि एकदमै ठुलो समस्या भइसकेको छ, तपाईँहरू भागिहाल्नु भनेर उहाँ चाहिँ एकदम सास रोकेर होइन, एकदमै भनौँ न उहाँ चाहिँ बोल्नु पनि सक्नु भएको थिएन। उहाँ त भुइँमा लड्दै लस्याङ एकदम लराक लुरुक भएर चाहिँ उहाँ चाहिँ त्यसरी कराइरहनु भएको थियो त्यो बाबु चाहिँ। अनि ल बाबु नआत्तिने, त्यसरी आत्तिनु हुँदैन मैले भने। अनि भनेपछि त्यहाँदेखि अनि अङ्कल जसरी पनि प्रभु पुलिसहरूलाई कल गरिदिनु न, मैले कल गरेको आउँदिनँ भनेछ, मैले पनि कल गरिहालेँ हतार हतार पुलिसलाई होइन। पुलिसहरू कहाँ कहाँ हुँदो रहेछ, त्यो रेस्क्यु टिम त राति नआउँदो रहेछ, र आए पनि उनीहरू चाहिँ माथि ले कता कता गएको रहेछ, कति टिम थियो है। अनि रातभरि दिनभरि पानी परेकोले धेरै ठाउँमा समस्या भएको, उनीहरू माथि नै अल्झेको रहेछन्। अनि त्यसो भन्थ्यो, अब हो कि होइन। अनि उनीहरू आउनलाई इन्कार गर्यो। अनि त्यसपछि अनि कस्तो भएछ त, ठुलै पहिरो गयो क्या भनेर मैले पछाडि हेर्न गएँ, यो घर पछाडि होइन। यसो हेर्छु त त्यहाँ त ठुलो बाँसझ्याङ थियो हाम्रो, बाँसझ्याङ पनि केही छैन, तल खोला देखिरहेको छु डाइरेक्ट मैले होइन। निस्किने बित्तिकै पुरा पानी परेको परेछ, यस्तो मोबाइलको बत्ती त यति पनि देखिँदैन, यति झरी परिरहेको होइन। ए पानी बगेको बगेको, अगाडि आँगनमा पनि बगिरहेछ, यता पनि बगिरहेछ, पहिरोमा पनि यत्रो झरिरहेछ है, चारैपट्टिबाट पानी परिरहेछ।
म पछाडि जाँदा मै लुत्रुकै भएँ। अनि मैले बत्ती देखाउँदै जाँदा तलबाट मान्छेहरू धेरै त अरू गाउँकोहरू पनि भेला भएर छ। अनि उहाँले चाहिँ ए को माथि हो, त्यसरी नआउनु, त्यहाँ पहिरो जाँदैछ भनेर उनीहरू कालिन थाले होइन। त्यहाँदेखि म अगाडि आएँ। अगाडि आएर अनि मैले यसो सोचेँ, अनि प्रभुमा प्रार्थना गरेँ, प्रभु के गर्ने। अनि त्यहाँदेखि मैले गेट खोलेँ, दुइटै गेट खोलेँ है। गेट खोलेर त्यहाँदेखि गाडी ढोका अन गरेँ। अनि मेरो छोरीलाई चाहिँ गाडीमा राखेँ, दुईवटा एउटा ब्ल्याङ्केटमा सुतिरहेको थियो। अनि राखिसकेपछि त्यहाँदेखि अनि नानीलाई मैले गाडीभित्र राखेँ। अनि म पनि अनि बिस्तारै मेरो छोरालाई पनि मैले उठाएँ, अनि ऊ पनि आयो। अनि बाहिर गाडीबाट हामी बाहिर निस्क्यौँ। त्यहाँदेखि गेटबाट बाहिर निस्किने बित्तिकै अनि मैले यसो सोचेँ है, मसँग त रित्तो हात छ। अनि त्यतिखेर मैले यही एउटा बाइबल मात्रै होइन अनि लिएँ। अनि प्रभुलाई भने, प्रभु तपाईँ मात्रै हुनुहुन्छ मेरो, मैले केही याद गरिनँ, मेरो घर पनि याद गरिनँ, अरू सम्पत्तिहरू पनि केही सम्झिनँ। मैले सिर्फ प्रभु तपाईँले दिनुभएको बाइबल लिएँ। अनि मैले गाडीमा राखेँ। अनि बाहिर हामी गयौँ। राति हामी बाटोमै सुतिरहेको थियौँ। तर अनि प्रभुलाई धन्यवाद दिएँ मैले, जे हुन्छ असल हुन्छ। अनि मैले स्पष्ट देखेँ त्यो भाइको आँखामा, उसको जीवनमा यति डर थियो है। अनि त्यो दिन त्यतिखेर मलाई महसुस भयो, हामी खास गरी रित्तै आउँछ रित्तै जान्छ, कहिले पनि हामीले एक्सपेक्ट गरेको थिएनौँ। हाम्रो जीवनमा जे कुरा हुन्छ नि एक सेकेन्डको बिचमा हुन्छ। जो कोहीले पनि तपाईँले ख्याल गर्नुहोस्, हामी सबैले ख्याल गर्नु है, म ठिक छु भनेर हामीले सोचिरहेका थियौँ, तर एक सेकेन्डभित्रै हाम्रो जीवनमा पनि त्यो कुरा घटना घट्यो। तपाईँको जीवनमा पनि त्यस्तो कुरा हुनसक्छ र भएको छ होला, तर त्यो बिचबाट पनि परमेश्वरलाई महिमा दिने चाहिँ ठुलो कुरा हो। हालेलुया। परमेश्वरलाई मैले त्यो दिन सम्झेँ, प्रभु तपाईँले दिनुभएको एउटा यो बाइबल मात्रै म तपाईँमा भोगेर हिँड्छु, मलाई केही पनि चाहिँदैन, घरै लडे पनि लडोस्, तर मैले बाइबललाई चाहिँ लिएँ। मेरो नागरिकताहरू सबै पेपरहरू मैले कुनै पनि राखिनँ मसँग, तर बाइबललाई मैले लिएँ र प्रभुलाई भने, प्रभु तपाईँले मलाई यही दिनुभएको थियो, मसँग यही हुनेछ। त्यसपछि प्रभुलाई धन्यवाद दिएँ। हामी रातभरि बाहिर बस्यौँ। अनि त्यो दिदी बित्नु भएछ। अनि त्यो भाइको आँखामा, जीवनमा मैले उसको मृत्युको डर यस्तो देखेको थिएँ होइन। तर प्रभुलाई धन्यवाद, त्यो भाइ अहिले राम्रै हुनुहुन्छ, तर उहाँको मम्मी चाहिँ बित्नुभयो। त्यसै कारणले गर्दा प्रिय, तपाईँ र हाम्रो जीवनमा जहिले पनि केही हुँदैन भन्दा पनि एक सेकेन्डमा हुन्छ। म स्थिर छु भन्दा पनि स्थिर हुँदैनौँ, म खडा छु भन्दा पनि म खडा भएको नहुन सक्दछु, र म दुर्बल छु म सकिएँ भन्दा पनि परमेश्वर हामी दुर्बल नहुन सक्छौँ, परमेश्वरले हामीलाई खडा गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा प्रिय, म तपाईँलाई यो आजको दिनमा चाहिँ अनि मृत्युको अनि डर सम्बन्धी तपाईँलाई म केही वचनबाट उत्साह दिन चाहन्छु। जसद्वारा तपाईँलाई परमेश्वरले जसरी मलाई एउटा सामर्थ्य दिनुभयो त्यतिखेर, त्यो समयमा रहेर पनि परमेश्वरलाई धन्यवाद दिने एउटा त्यो समय दिनुभयो, त्यसरी नै तपाईँको जीवनमा पनि परमेश्वरले साहस दिन सक्नुभएको होस्। हालेलुया। यसै कारणले गर्दा प्रिय, आजको दिनमा चाहिँ मृत्युको डर शीर्षक नाममा चाहिँ एउटा सानो वचनको केही टुक्राहरूद्वारा तपाईँलाई म मण्डलीलाई म उत्साह दिन चाहन्छु। यसै कारणले गर्दा आउनुहोस्, मसँगै बाइबल छ भने पल्टाउनु सक्नुहुनेछ। हिब्रू 2:14 पदलाई हामी सबैभन्दा पहिला तपाईँ र हामीले हेर्नेछौँ। हिब्रू 2 हामी जानेछौँ। हिब्रू 2:14 र 15 पदमा यसो लेखेको छ, म पढेर सुनाउनेछु, हजुरहरूले सुन्न सक्नुहुनेछ। यसो लेखेको छ, किनकि छोरा छोरीहरू मासु र रगतको सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलासलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। हालेलुया। तपाईँ र हामी आज यो उमेरमा छौँ जुन आज तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको छ। कोही 20 वर्ष होला, कोही 15 वर्ष, कोही 30 वर्ष, कोही 50 त कोही 60 या कोही आफआफ्नो उमेरको अनि अवस्थामा हामीलाई राख्नु भएको छ। हाम्रो जीवन अनि यो अहिलेको समयमा जिरहेका छौँ, जुन चाहिँ परमेश्वरले आफ्नो अनुग्रहद्वारा हामीलाई यो दिनमा सास फेर्ने मौका दिइरहनु भएको छ। तपाईँ र हाम्रो हृदय अर्थात् मुटुलाई चाहिँ अनि धड्कन दिनको निम्ति चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको छ। यदि तपाईँ र हाम्रो हृदय न एक सेकेन्ड पनि नधड्किनु भने तपाईँ र हामी यहीँ फेन्ट हुन्छौँ, यहीँनिर तपाईँ र हामी के बेहोस हुन सक्छौँ, तपाईँ र हामी यहीँनिर हाम्रो अनि जीवनको अन्तिम हुँदछ। तर परमेश्वर यति अनुग्रही हुनुहुन्छ कि तपाईँ र हाम्रो हृदयलाई निरन्तर धड्कनलाई चाहिँ उहाँले त्यो अनुग्रह, उहाँले चाहिँ आफ्नो प्रेम चाहिँ तपाईँ र हाम्रो निम्ति प्रकट गर्नुभएको छ। यसै कारणले गर्दा यहाँनिर यही कुरा भन्दछ कि लेखकले कि र मृत्युको डरले आजीवन बन्धनमा परेकालाई उहाँले मुक्त गरिदिउन् है। यसै कारणले गर्दा मैले भन्नु खोजेको चाहिँ अनि के थियो भन्दा मृत्यु चाहिँ आदम र हब्बाबाट सुरु भएको कुरा हामी बाइबलमा स्पष्ट पाउन सक्छौँ। तपाईँ र हामीले बाइबलमा मृत्यु चाहिँ आदम र हब्बाको जीवनदेखि अनि सुरु भएको कुरा हामी पाउन सक्दछौँ। त्योभन्दा पहिला मृत्यु थिएन, किनभने सुरु मानव नै आदम र हब्बा थियो। तर आदम र हब्बामा पनि मृत्यु प्रवेश गरेको थिएन। जब पापले अनि आदम र हब्बाको जीवनमा काम गर्यो तब त्यसै दिनदेखि नै अनि आदम र हब्बा अर्थात् मानिस जातिमा चाहिँ मृत्यु आयो। अनि जब मृत्यु आयो त्यसपछि चाहिँ के भयो, मृत्युले चाहिँ मानिसमा, संसारमा अर्थात् परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिमाथि चाहिँ राज्य गर्नु अनि पुगेको छ। अनि त्यही मृत्युले चाहिँ आजसम्म पनि मानिसको जीवनमा काम गरिरहेको छ। अनि यो मृत्युलाई चाहिँ न त कसैले रोक्न सक्छ, न कसैले छेक्न सक्दछ। अनि यसै कारणले गर्दा सबै मानिसहरू अनि ले धेरै किसिमको प्रगतिहरू गरेको कुरा आज तपाईँ र हामीले देख्न सक्छौँ। संसारमा विभिन्न उपकरणहरू मान्छेले बनाएका छन्, धेरै धेरै मान्छेहरूले धेरै टेक्नोलोजीहरूको विकास गरेका छन्, अनि धेरै आविष्कारहरू चाहिँ खोज गरेका छन्। मानिसहरू चन्द्रसम्म पुगेर पनि पाइला टेकिसकेका छन्, मङ्गल ग्रहमा पनि मानिस पठाउने भनेर उनीहरूले के सोचिरहेका छन्। र धेरै मानिसहरूले अचम्म अचम्मका कुराहरू बनाएका छन्, जुन कुरा तपाईँ र हामीले अहिलेसम्म देखिसकेका छैनौँ। यसै कारणले गर्दा मैले भन्नु खोजेको चाहिँ मानिसहरूले धेरै कुराहरू गरिरहेको छ, धेरै विकासहरू गरेको तपाईँले पाउन सक्नुहुनेछ, धेरै प्रगतिहरू गरेको कुरा तपाईँले देख्नु भएको छ। तपाईँ र हामीले धेरै त्यो कुराको उपयोग गरेर चाहिँ हामीले के हाम्रो जीवनलाई चाहिँ एउटा कष्टदायीबाट चाहिँ अनि सुविधामा परिणत गरेको कुरा तपाईँले हामीले महसुस गरेका छौँ। त्यो चाहिँ के वैज्ञानिकहरूले गरे, कति त्यस्ता अनुसन्धान गर्नेहरूले पत्ता लगाए, नयाँ प्रविधिहरूको आविष्कार गरे, नयाँ चिजहरूको खोजहरू गरे, जस कारणले गर्दा हाम्रो जिउने शैलीलाई चाहिँ सहज बनाएको तपाईँ र हामीले महसुस गरेका छौँ। तर प्रिय, संसारमा धेरै कुराहरू छन्। धान रोप्ने एउटा मेसिन पनि के मेसिन बनाएको छ अहिले चाहिँ, हैन? वैज्ञानिकहरूले धान कति सजिलै रोप्छन् है। अनि रुख काट्ने पनि बनाएका छन् कति सजिलै गरी, विभिन्न बिरुवा रोप्ने कुराहरू बनाएका छन्, विभिन्न फल टिप्नेहरू मेसिन बनाएका छन्, खन्नेहरू विभिन्न तरिका, धेरै जमिनहरू एकैछिनमा खन्न सक्दछन्, धेरै ठाउँमा पानी एकैछिनमा लाउन सक्दछन् है। प्रविधि कहाँदेखि कहाँ पुगिसक्यो मानिसको निम्ति बनाइएका कुराहरू, कति धेरै कुराहरू एकैछिनमा चुट्कीको भरमै त्यो कुराहरू गर्न सक्ने मानिसहरूले प्रविधिको विकास गरेको छ है। मानिसहरू बिरामी हुँदाखेरि औषधिहरू गर्ने कुराहरू पनि बनाइसकेको छ। तपाईँहरू हामीलाई सानो चोट लाग्यो भने त्यहाँनिर पट्टी लाउने, ठुला ठुला रोग लाग्यो भने त्यहाँनिर चाहिँ विभिन्न किसिमको औषधिहरू प्रयोग गर्ने, अनि ती सेवन गर्ने है, त्यस्ता कुराहरू बनाइसकेको छ। अनि ती सबै कुराहरू वैज्ञानिकहरूले अथवा मानिसहरूद्वारा चाहिँ बनिसकेको छ। तर एउटा कुरा चाहिँ मानिसहरूले कहिले पनि न बनाउन सक्छ न त्यो बन्नेछ, त्यो चाहिँ हो कि मृत्युबाट बच्ने कुनै औषधि कहिले पनि बनेको छैन है। यो कुरा तपाईँहरू हामीले ख्याल गर्नुपर्छ कि मृत्युलाई संसारको कुनै वैज्ञानिकले रोक्न सक्ने छैन। मृत्युलाई कुनै पनि एउटा दार्शनिक व्यक्तिले, कुनै पनि एउटा बुद्धिजीवी व्यक्तिले, कुनै पनि एउटा धनी मानिसले त्यो कुरा बनाउन सक्ने छैन, किनभने मृत्यु अनि पापद्वारा आएको कारणले गर्दा अनि त्यो चाहिँ कसैले बनाउन सक्दैन। यसै कारणले गर्दा यहाँनिर यही कुरा भन्दछ कि म र मृत्युको कारणले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। यहाँनिर हिब्रूले यही कुरा भन्दछ कि मानिसको सबैभन्दा ठुलो डरको एउटा पासो भनेको चाहिँ मृत्यु हो प्रिय है। शरीरमा मृत्यु हुनु कम्ती डरको कुरा हो मान्छेलाई। यति डराउँछन् मान्छे, अरू मर्दा पनि त्यो छेउको व्यक्ति डराउँछ र मर्ने मान्छे पनि डराउँछ, किनभने मृत्यु चाहिँ एउटा डरावना चिज हो भन्दछ। मृत्यु चाहिँ एउटा डरलाग्दो चिज हो।
मृत्यु चाहिँ एउटा अन्तिम ढोका पनि हो, बाइबलले भन्दछ। मृत्यु चाहिँ एउटा अर्को क्षेत्रमा जाने एउटा ढोका पनि हो। मृत्यु चाहिँ हाम्रो शारीरिक कुराको अन्तिम एउटा विकल्प पनि हो भन्दछ। तसर्थ मृत्युसँग मानिसहरू डराउँछन्। मृत्युले चाहिँ तपाईँ र हामीलाई एउटा डर ल्याउँदछ। मृत्युले चाहिँ तपाईँ र हाम्रो जिउने एउटा हाम्रो विचारहरूलाई फरक ल्याउन सक्दछ। तपाईँ र हाम्रो शैलीहरूलाई बिगार्न सक्दछ। तपाईँ र हाम्रो चेतनालाई बिगार्न सक्दछ। त्यो मृत्युले चाहिँ तपाईँ र हामीलाई जहिले पनि के गर्छ, त्यहाँ चाहिँ डर ल्याउने काम गर्दछ। र त्यो डर चाहिँ के कसरी आउँछ? त्यो पापद्वारा मृत्यु आयो, मृत्युले चाहिँ हामीलाई जीवनमा चाहिँ अनि डर ल्याउँदछ। त्यसै कारणले गर्दा संसारमा सबै कुरा बन्ने, सबै कुराको फेसिलिटी आयो, तर मृत्युलाई रोक्ने चाहिँ कुनै कुरा छैन। तर प्रिय, बाइबलले एउटा कुरा, एउटा व्यक्तिलाई, एउटा बलिदानलाई, एउटा क्रुसलाई चाहिँ उहाँले प्रकट गर्नुभएको छ। हालेलुया। तपाईँ र हामी सबै सहमत छौँ, होइन? हालेलुया। तपाईँ र हामी सहमत छौँ कि येशू ख्रिस्टद्वारा अर्थात् येशूको बलिदानद्वारा, येशूको रगतद्वारा, येशू ख्रिस्टद्वारा मात्रै जीवन अर्थात् मृत्युमाथि विजय भएको कुरालाई बाइबलले स्पष्टसँग उल्लेख गरेको कुरा हामी पाउन सक्दछौँ। येशू ख्रिस्ट कुनै वैज्ञानिक हुनुहुन्न थियो। येशू ख्रिस्ट कुनै पनि एउटा धनी व्यक्ति हुनुहुन्न थियो। येशू ख्रिस्ट चाहिँ अरू कुनै किसिमको एउटा आविष्कारक पनि हुनुहुन्न थियो। तर येशू ख्रिस्ट चाहिँ जीवित परमेश्वरको थुमा हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा बप्तिस्मा दिने यूहन्नाले अनि येशू ख्रिस्ट परबाट आउँदै गर्दा उहाँले चाहिँ भन्नुहुन्छ, हेर जो आउँदै हुनुहुन्छ संसारको पापलाई उठाइ लैजाने थुमा। हालेलुया। येशू ख्रिस्ट चाहिँ संसारको पापलाई अर्थात् मृत्युबाट विजय हुने थुमा चाहिँ अनि येशू ख्रिस्ट चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अनि मानिसलाई उहाँले भन्दै हुनुहुन्थ्यो। यस कारणले गर्दा उहाँ चाहिँ पापलाई उठाइ लैजाने अनि थुमा येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। यसै कारणले गर्दा प्रिय, तपाईँ र हामीले धेरै कुराहरू देखेका छौँ, तर मृत्युलाई रोक्ने कुनै कुरा छैन, मृत्युलाई छेक्ने कुनै कुरा छैन। हाम्रो शरीर त ढल्छ सबैको, तर आत्माको मृत्युलाई रोक्ने चाहिँ एउटा कुरा चाहिँ हाम्रो येशू ख्रिस्टमाथिको विश्वासमा पर्दछ। तसर्थ प्रिय, तपाईँ र हामी कतिजना अनि विश्वास नगरेको पनि हुन सक्दछौँ। कतिजनाले तपाईँ र हामीले व्यक्तिगत रूपमा मेरो प्रभु र मेरो येशू ख्रिस्ट चाहिँ मेरो प्रभु भन्ने तपाईँ र हामीले विश्वास र ग्रहण नगरेको हुन सक्दछौँ। तर म तपाईँलाई यो समय उत्साह दिन चाहन्छु कि तपाईँले समय छँदै प्रभु येशू ख्रिस्टलाई चाहिँ विश्वास गर्नुहोस्, ताकि हाम्रो शरीर ढलेर गए तापनि हाम्रो आत्माले परमेश्वरमा सदाको निम्ति उद्धार र मुक्ति पाउनेछ। अनि त्यो कुरालाई भरोसा र विश्वास गरौँ जुन चाहिँ आज तपाईँ र हामीलाई परमेश्वरले दिइसक्नु भएको छ। तसर्थ प्रिय, यहाँनिर चाहिँ एउटा शब्द चलाइएको छ है, यहाँनिर एउटा शब्द चलाइएको छ, त्यो चाहिँ मृत्युको शक्ति भन्ने शब्द चाहिँ अनि चलाइएको छ 14 पदमा। किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलासलाई उहाँले नष्ट गरून्। हेर्नुहोस् है, मृत्युको शक्ति छ, मृत्युको शक्तिले चाहिँ तपाईँ र हामीलाई डर ल्याउँदछ। तर यहाँ पावलले एक ठाउँ भन्दछ कि होइन, म मर्नु चाहिँ अनि एकदमै लाभदायक छ है, तर म जिउनु पनि के असल छ। पावलले यही कुरा भन्दछ, किनभने जिउनु चाहिँ लाभ भए पनि मर्नु पनि अझ उत्तम छ भनेर पावलले भन्दछ। किनभने अनि मर्दा चाहिँ तपाईँ र हाम्रो शरीरको अन्त्य हुँदा चाहिँ अनि परमेश्वरसँगै हुन्छौँ, परमेश्वरले हाम्रो आत्मालाई लिनुहुन्छ र उहाँसँगै तपाईँ र हामी हुन्छौँ। तर जीवित हुँदा चाहिँ अनि पावलले भन्छ कि यो चाहिँ लाभको कुरा हो, किनभने म अझै धेरै मानिसको अनि आत्मालाई जित्न सकौँ येशू ख्रिस्टमा, अझै धेरै सुसमाचार प्रचार गर्न सकौँ, अझै धेरै परमेश्वरको राज्यलाई अनि बढाउनको निम्ति अनि परमेश्वरमा चाहिँ सकौँ भनेर अनि पावलले त्यो समयलाई चाहिँ हेर्दछ। र यहाँ रहनु चाहिँ अझै अनि उत्तम कुरा हो अर्थात् लाभदायक कुरा हो भनेर अनि पावलले भन्दछ। यसै कारणले गर्दा प्रिय, तपाईँ र हाम्रो एउटा पाइला र अर्को पाइलामा त्यहाँ परमेश्वरको राज्यको भिन्नता पाउन सक्नुहुनेछ। प्रिय, जब तपाईँ र हामी जीवित हुन्छौँ, हामी शरीरमा परमेश्वरलाई महिमा गर्छौँ, तर जब तपाईँ र हाम्रो शरीर ढलेर जानेछ, एक पाइला अर्को दाहिनेतिर जानेछौँ, जहाँ परमेश्वरको राज्यलाई हामी स्पष्ट देख्नेछौँ।
र परमेश्वरलाई तपाईँ र हाम्रो जीवनबाट परमेश्वरलाई महिमा गर्नेछौँ। हालेलुया। यसै कारणले गर्दा प्रिय, हामी जिउँदा पनि परमेश्वरलाई महिमा गर्छौँ र हाम्रो शरीर ढलेर गए तापनि परमेश्वरसँगै हुन्छौँ र परमेश्वरलाई हामी महिमा गर्दछौँ। यसै कारणले गर्दा सबै कुरा परमेश्वरले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ। त्यो दिन मैले यो कुरा सम्झेँ कि प्रभु हाम्रो जीवनमा आखिर केही पनि होइन रहेछ, जति पनि कुरा हामीलाई आवश्यकता मात्रै रहेछ, तर त्यो दिन मात्रै हामीलाई त्यो फिल हुन्छ जुन दिन चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ त्यो कुरा तपाईँ र हामीलाई परमेश्वरले त्यो भएर जान दिनुहुन्छ। प्रिय, यो वर्ष परमेश्वरले धेरै बाटो भएर, त्यस्ता बाटोहरू भएर हामी र हाम्रो परिवारलाई जान दिनुभएको छ। त्यो कुराको समय आउला कुनै दिन भनौला, तर परमेश्वरलाई अनि महिमा होस्, किनभने त्यो बाटो भएर किन जान दिनुभयो भन्ने कुरा पनि मलाई स्पष्ट छ कि परमेश्वरले त्यो बाटो भएरै जान दिनुहुन्छ, किनभने परमेश्वरले त्यो कुराहरूलाई सिकाउनुहुन्छ। परमेश्वर अथवा येशू ख्रीष्ट चाहिँ राजाहरूका राजा हुनुहुन्छ, तरै पनि गरिबको गोठमा किन जन्मनु भयो है? उहाँ त दरबारमा जन्मिनु पर्ने हो, तर उहाँ किन गोठमा जन्मनु भयो? किनभने गरिबको दुःखलाई पनि उहाँले बुझ्न आवश्यक थियो। तपाईँ र हामी पनि कठिन परिस्थिति भएर जान्छौँ, किन परमेश्वरले जान दिनुहुन्छ भने त्यो कठिनको अवस्थालाई बुझ्ने एउटा भित्रबाट हामीलाई त्यो समय दिनुहुन्छ। हालेलुया। तपाईँ र हामी पनि कति कमजोरीमा हुन्छौँ, दुर्बलतामा हुन्छौँ, आँसुमा हुन्छौँ, तर त्यतिखेर पनि परमेश्वरले हामीलाई त्यो बाटो भएरै जान दिनुहुन्छ, किनभने तपाईँ र हामीलाई त्यो बाटोमा बाटो भएर जाँदै गर्दा तपाईँ र हामीलाई धेरै कुराहरू उहाँले सिकाउनु हुनेछ। तपाईँ र हामीलाई धेरै कुराहरू त्यसबाट चाहिँ हामीलाई शिक्षा दिनुहुनेछ, गवाहीको एउटा पात्र बनाउनु हुनेछ। अनि त्यो कुराको निम्ति चाहिँ तपाईँ र हामी के आज तयार हुँदै जानुपर्नेछ। यसै कारणले गर्दा प्रभुलाई महिमा होस्। हाम्रो जीवनमा जे कुरा गर्नुभयो परमेश्वरलाई धन्यवाद होस्। र यही कुरा मैले धन्यवाद दिएँ। रातभरि हामी गाडीमा सुतेका थियौँ है, सबै धुमिएको छ, अलिकति ढोका खोलो, झ्याल खोल्दा पनि पानी वारेर छिर्ने, यति ठुलो पानी परेको, फेरि धेरै ठुलो पानी परेको थियो, छमछम पानी परिरहेको थियो। म एउटा हाफ प्यान्ट लाएर निस्किरहेको छु है, म कुनै कुरा मैले केही पनि हेरिनँ, खालि के नानीहरूलाई गाडीमा सुताउने, एउटा बाइबल लिने अनि बस बाहिर निस्किने। त्यहाँदेखि मैले अरू कुनै कुरा सोचिनँ प्रिय। र म यो त्यो मेरो स्थायी पनि होइन, जति दिन प्रभुमा हामी पृथ्वीमा रहन्छौँ त्यति दिनको लागि मात्रै हो, त्यहाँदेखि बाँकी अब प्रभुले आफै सबै कुरा सम्हाल्नुहुन्छ। त्यसै कारणले गर्दा त्यो भाइको जीवनमा डर यति साह्रो देखेको थिएँ, जुन डर चाहिँ मैले पहिलोचोटि मानिसको आँखामा देखेको थिएँ। फेस टु फेस मैले कहिले पनि त्यसरी देखेको थिइनँ, त्यति डराएको मानिस मैले पहिलोचोटि देखेको थिएँ। पहिलोचोटि देख्दाखेरि अनि परमेश्वरलाई मैले धेरै त्यहाँनिर धेरै कुराहरू प्रभुले मलाई सिकाउनु भयो। अनि मर्कुस 8:36 भन्छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा? यसै कारणले गर्दा प्रिय, तपाईँ र हाम्रो जीवनमा धेरै कुराहरू हामी प्राप्त गर्न सक्छौँ, प्राप्त गर्छौँ होला हाम्रो बलबुताले, हाम्रो क्षमताहरूले, तर पनि हाम्रो आत्मा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीलाई एक दिन सबैजनाले संसार छोडेर जान्छौँ, तर हाम्रो आत्मा चाहिँ गुम्नु भएन। हाम्रो आत्मा चाहिँ निरन्तर अनि परमेश्वरको अधीनतामा हुनु पर्यो। अनि जस कारणले गर्दा के हामी चाहिँ परमेश्वरलाई त्यो दिनमा परमेश्वरसँगै हुन्छौँ, येशूसँगै हुन्छौँ। त्यस कारणले गर्दा अनि यहाँनिर चाहिँ सबै कुरा पाएर पनि, सबै कुरा मानिसले हात पारेर पनि यदि उसले चाहिँ के आफैलाई आफैलाई बचाउन कहिले पनि सक्दैन, उसले आफैलाई आफैलाई कहिले पनि बचाउन सक्दैन। तर आफैले आफैलाई नबचाउने अनि नसकेको कारणले गर्दा येशू ख्रीष्टको आवश्यकता परेको। यसै कारणले गर्दा मृत्युलाई जित्नको निम्ति चाहिँ एउटै हाम्रो परमेश्वर मात्रै अनि त्यहाँनिर चाहिँ अनि हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँमाथि हामी भरोसा गर्नु पर्दछ। यहाँनिर अरू ठाउँ पनि यस्तो कुराहरू लेखेको छ जुन कुराद्वारा चाहिँ परमेश्वरले हामीलाई अनि सान्त्वना अनि दिनुहुन्छ। यहाँनिर अर्को पनि एउटा पदहरू म पढेर सुनाउने छु। मत्ती 8 हामी पल्टाउनेछौँ, 8:23। यहाँनिर चाहिँ येशूले आँधीलाई शान्त पार्नु भएको यसो लेखेको छ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँका पछि लागे। अकस्मात झिलमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी हो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त यस्ता मानिस हुन्, आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे भनेर यहाँनिर बाइबलमा हामी लेख्न पाउन सक्दछौँ। मर्कुसमा पनि तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ हामी डुब्न लाग्यौँ भनेर त्यहाँनिर चाहिँ चिच्याएको कुरा हामी पाउन सक्दछौँ। यहाँ चाहिँ नष्ट हुन लाग्यौँ भनेर हामी पाउन सक्दछौँ। र यसै कारणले गर्दा यहाँनिर चाहिँ हाम्रो जीवनको विभिन्न परिस्थितिहरूमा चाहिँ तपाईँ र हामीलाई के फिल हुनसक्छ भने तपाईँ र हामी चाहिँ अब अन्तिम हाम्रो जीवनको अन्तिम यही होला जस्तो हामीलाई लाग्न सक्दछ। तपाईँ र हाम्रो जीवनको चाहिँ अब अन्तिम अवस्था चाहिँ यति नै होला जस्तो तपाईँ र हामीलाई फिल हुन सक्दछ। यहाँनिर चाहिँ यहाँ मानिसहरू चाहिँ जब यहाँ चिच्याउँछन् अनि यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ अनि निदाइरहनु भएको हुँदछ। अनि त्यतिखेर चाहिँ अनि ठुलो भेलहरूले यहाँनिर चाहिँ अनि आँधीहरूको कारणले गर्दा चाहिँ डुङ्गालाई डुबाउनै लागेको हुन्छ। अनि त्यतिखेर चाहिँ अनि चिच्याउँदै कराउँदै यो मानिसले चाहिँ के भन्दछ भने अनि अरू मानिसहरूले चाहिँ अनि हामी त मर्न लाग्यौँ, तपाईँ उठ्नुहोस् भनेर चाहिँ यहाँ भन्दै गरेको कुरा हामी पाउन सक्दछौँ। यसै कारणले गर्दा तपाईँ र हाम्रो जीवनमा यो समयमा चाहिँ यो परिस्थिति आउँदै गर्दा चाहिँ यहाँनिर चाहिँ येशू ख्रीष्टलाई चाहिँ अनि मानिसहरूले बिउताएको कुरा पाउन सक्दछौँ। येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले चाहिँ बोलाउँदै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि यो समयमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ ती व्यक्तिहरूले चाहिँ प्रभु तपाईँ उठ्नुहोस्, यहाँनिर चाहिँ गाह्रो भइसक्यो हैन भन्दै गरेको कुरा चाहिँ हामी यहाँ पाउन सक्दछौँ। हामी त मर्नै लाग्यौँ भन्दै गरेको कुरा पाउन सक्दछौँ। हामी त नष्ट हुँदैछौँ, हामीलाई बचाउनुहोस् भन्दै गरेको कुराहरू तपाईँले यहाँनिर बाइबलमा तपाईँले पढ्न सक्नुहुनेछ, पाउन सक्नुहुनेछ। यसै कारणले गर्दा अनि सबैभन्दा मुख्य कुरा चाहिँ यो हो भनेर म तपाईँलाई भन्न सक्छु कि जब यो समयमा येशू ख्रीष्टलाई ती व्यक्तिहरूले उठाउँछन् त्यतिखेर येशू ख्रीष्टले चाहिँ त्यो आँधीलाई हप्कार्नुहुन्छ, त्यो समस्यालाई चाहिँ हप्काउनुहुन्छ अनि त्यो समस्या चाहिँ अनि शान्त भएको कुरा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। र यसै कारणले गर्दा यहाँनिर चाहिँ सबैभन्दा पहिला कुरा चाहिँ के गरिएको कुरा छ भने सबभन्दा पहिला चाहिँ येशू ख्रीष्टलाई चाहिँ यी मानिसहरूले चाहिँ उठाउँदै गरेको कुरा हामी पाउन सक्दछौँ। येशू ख्रीष्टलाई चाहिँ ती मानिसहरूले बोलाउँदै गरेको कुरा चाहिँ हामी पाउन सक्दछौँ। धेरैचोटि हाम्रो जीवनमा समस्याहरू आउँदछ, जसरी यो समयमा आएको थियो त्यसरी नै हाम्रो जीवनको समस्याहरू पनि आउन सक्दछ र सदैव तयार हुनुपर्दछ। बाइबलले भन्दछ हैन, मत्ती 24:42 जागा रहो, होसियार रहो र निरन्तर प्रार्थना गरिरह्यो। सधैँ हाम्रो अनि हामी चाहिँ जागा रहिरहनु पर्दछ, सधैँ तयारी हुनुपर्दछ। हाम्रो जीवनको अब एक सेकेन्ड पछि के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन र तपाईँ र हामीलाई पनि थाहा छैन। तर परमेश्वरले यहाँनिर के गर्नुहुन्छ, त्यो समस्यालाई चाहिँ हप्काउनुहुन्छ। यहाँ आँधी र छालहरूलाई चाहिँ उहाँले हप्काउनुहुन्छ र त्यो सबै कुरालाई शान्त हुने आज्ञा येशू ख्रीष्टले गर्नुहुन्छ। जब यो कुरा गर्नुहुन्छ अनि यो कुरामा अनि परमेश्वरले अनि शान्त गराउनुहुन्छ अनि त्यहाँनिर समस्याहरू समाधान भएको कुरा हामी पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा सदैव तयार भएर अनि परमेश्वरलाई पुकारा गर्ने तपाईँ र हामी मण्डली हुनु जरुरी पर्दछ। कयौँचोटि हामी समस्या हुँदा के गर्छौँ है? समस्या हुँदा डाइरेक्ट त्यसको समाधान कसले गर्छ भन्ने कुरा चाहिँ हामी व्यक्तिगत अथवा व्यक्तिमा हामी जान्छौँ। तपाईँको पेट दुख्यो भने सुरुमा के परमेश्वरलाई हामी पुकारा गर्दैनौँ, सबैभन्दा पहिला हामी के डाक्टरलाई सोधेका हुन्छौँ है। कुनै पशु बिरामी भयो तपाईँको, सबैभन्दा पहिला के त्यहाँ भेटनेरी अर्थात् के क्या काम गर्ने त पशु सम्बन्धी काम गर्ने डाक्टरलाई हामी सम्झेका हुन्छौँ। कुनै पनि कुराहरूको समस्या आयो, त्यही मुताबिक त्यही प्रसङ्गमा समस्या समाधान गर्ने कुनै व्यक्ति वा चिजहरूलाई चाहिँ तपाईँ हामीले पहिला हामी प्राथमिकता दिन्छौँ र त्यो व्यक्तिलाई हाम्रो हृदयमा हाम्रो दिमागमा क्लिक गर्छौँ र त्यसलाई चाहिँ हामी फोन गर्छौँ र भन्छौँ हाम्रो समस्या यस्तो भएको छ। कतिचोटि हाम्रो परिवारमा समस्या हुन्छ विभिन्न किसिमका है, विभिन्न समस्याहरू आइलाग्छ। त्यतिखेर सबैभन्दा पहिला चाहिँ के गर्छौँ हामी आफै समाधान गर्ने प्रयास गर्छौँ र तपाईँ र हामी पनि आफै अनि समाधान गर्नको निम्ति चाहिँ अनि त्यसमा चाहिँ लागि पर्छौँ र त्यो गर्नलाई हामी के तयार हुन्छौँ, सबै मूल्यहरू चुकाउन तयार हुन्छौँ। ती सबै कुरा समाधान गर्नको निम्ति चाहिँ तपाईँ र हामी के कम्मर कस्छौँ। तर प्रिय, यहाँनिर चाहिँ यो कुरा गरेको कुरा हामी पाउन सक्दैनौँ। ती मानिसहरूले यो कुरा गर्दैनन्।
जब यहाँ समस्याहरू आइरहेको छ त्यतिखेर मानिसहरूले चाहिँ अनि त्यो समाधान आफै गर्दैन, तर येशू ख्रीष्टलाई अनि उठाउँदै गरेको कुरा हामी पाउन सक्दछौँ। येशू ख्रीष्ट चाहिँ निदाइरहनु भएको थियो छेउमा, डुङ्गाको छेउमा भन्दछ, तपाईँले पढ्नुभयो भने पाउन सक्नुहुन्छ। डुङ्गाको चुचोको छेउमा चाहिँ उहाँ सुतिरहनु भएको थियो। त्यतिखेर जब समस्या आयो ती अरू मानिसहरूले, चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई उठाउनु भयो। त्यसपछि अनि येशू ख्रीष्टले त्यो सबै कुरालाई समाधान गर्नुभयो। प्रिय, यसै कारणले गर्दा पहिलो हाम्रो ईसाई दायित्व है, विश्वासीको दायित्व अर्थात् येशू ख्रीष्टलाई पछ्याउनेहरूको दायित्व चाहिँ के हुन्छ भने सबैभन्दा पहिला चाहिँ येशू ख्रीष्टलाई उठाउनुपर्छ। हालेलुया। येशू ख्रीष्टलाई सबैभन्दा पहिला चाहिँ अनि पुकारा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट तपाईँ र हामीले सिक्न सक्दछौँ। यसै कारणले गर्दा हाम्रो नजर, हाम्रो विचार र हाम्रो कन्फिडेन्स चाहिँ अनि संसारको कुनै पनि चिजमा होइन, तर हाम्रो कन्फिडेन्स चाहिँ येशू ख्रीष्टमा हुनुपर्दछ। हालेलुया। तपाईँ र हामीले संसारको कुनै कुरालाई समाधान गर्न सक्दैनौँ। तपाईँले आफ्नो मुटुलाई के धड्कनलाई तपाईँ आफ्नो बलले सक्नुहुन्छ कि तपाईँको कपाल सेतोलाई अनि कालो तपाईँले बनाउन सक्नुहुन्छ? मेरो लगभग 98% सेतो छ होइन, अहिले चाहिँ मेहदी लगाएको हो। मैले एउटा कपाललाई पनि कालो बनाउन सक्ने मसँग क्षमता छैन। न त मेरो कपाललाई तपाईँको कुनै पनि एउटा चमत्कारी चिजले बनाउन सक्छ, बनाउन सक्दैन, एउटा पनि हुन सक्दैन। मेरो बलले त्यो हुन सक्दैन, मेरो क्षमताले पनि हुँदैन। मैले सारा बाइबल पढेर पनि त्यो कुरा हुँदैन। मसँग विभिन्न वरदान छ भने पनि त्यो कुरा अनि कालो हुँदैन, मेरो क्षमताले हुँदैन। तपाईँको पनि कुनै समस्याहरू तपाईँको क्षमताले हुन सक्दैन, तर परमेश्वरमा चाहिँ भरोसा गर्नुपर्दछ। परमेश्वरलाई चाहिँ उठाउनु पर्ने हुन्छ, परमेश्वरलाई चाहिँ पुकारा गर्नुपर्ने हुन्छ। यहाँ जसरी चेलाहरू र मानिसहरूले चाहिँ येशू निदाइरहनु भएको येशूलाई चाहिँ उठाए र त्यो सबै समाधान येशू ख्रीष्टले गर्नुभयो, त्यसरी नै आज हाम्रो जीवनको अवस्थामा पनि येशूलाई पुकारा गर्नुपर्दछ। जब त्यो रातमा अनि समस्यामा हामी थियौँ, धेरै पीडामा हामी अनि भइरहेको थियो, प्रभु अब त हामीसँग केही पनि छैन। अनि मैले प्रभुलाई यही कुरा भने, प्रभु अब तपाईँ मात्रै हुनुहुन्छ, तपाईँको वचनको बाइबलको वचन मसँग छ, अब त्यति नै हो मसँग, यो रातमा अब केही पनि छैन। अनि यही एउटा यो बाइबल लिएर म निस्केको थिएँ र प्रभुलाई मैले धन्यवाद दिएँ, प्रभु अब मसँग त केही पनि छैन, यही मात्रै हो, मेरो आशा केवल अब यति नै हो। अनि प्रभुले अनुग्रह गर्नुभयो। अनि त्यसै दिनदेखि पानी पनि रह्यो अनि विभिन्न कुराहरू भयो। परमेश्वर भला हुनुहुन्छ। हालेलुया। तपाईँ र हामी सबैजना जागा रहनुपर्छ सदैव। म ठिक छु भनेर कहिले तपाईँ र हामीले सोच्नु हुँदैन। म पनि कुनै दिनमा त्यो कुराको घमण्ड गर्थेँ, तर परमेश्वरले त्यही बाटो भएर जान दिनुभयो। म ठिक छु, म परिवारमा ठिक छु, सबै कुरा छ भन्ने जस्तै सायदै मेरो हृदयमा अहमता थियो होला, तर प्रभुले त्यो बाटो भएर जान दिनुभयो, किनभने परमेश्वरले त्यो कुरा सिकाउनु भयो। मैले तपाईँको बिचमा कुनै कुरा लुकाएर लुकाउन सक्दिनँ, तर पवित्र आत्माको नाममा सबै कुरा छर्लङ्ग छ। सायद त्यो कुरा भएर जान दिनुभयो, किनभने प्रभुले त्यो कुरा सिकाउनु चाहनुहुन्छ, त्यो कुराको गवाहीको निम्ति मलाई तयार गर्नुहुन्छ। त्यसै कारणले गर्दा प्रिय, तपाईँ र हाम्रो बलबुताले केही पनि हुँदैन, तर प्रभुमा तपाईँ आफैले आफैलाई सरेन्डर गरौँ। प्रभु म त केही पनि होइन, तपाईँ उठ्नुहोस् मेरो निम्ति। प्रभु मेरो निम्ति तपाईँ जागिदिनुहोस्। प्रभु मेरो निम्ति मेरो समस्यालाई हप्काइदिनुहोस्। प्रभु मेरो पीडाहरूलाई हप्काइदिनुहोस्। प्रभु मेरो रोगहरूलाई हप्काइदिनुहोस्। मेरो आँसुहरूलाई पुछिदिनुहोस्। मेरो पीडाहरूमाथि तपाईँ परमेश्वरको अनुग्रह होस्। प्रभुलाई दिने सबै कुरा, तपाईँले आफ्नो पीडालाई नबोक्नुहोस् प्रिय, म तपाईँलाई फेरि पनि भन्छु, तपाईँको बोझलाई आफै कहिले पनि नबोक्नुहोस्। तपाईँको आफ्नो ऋणलाई कहिले नबोक्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो ऋण छ। नलजाउनुहोस् प्रभुसँग, सिधै भन्नुहोस्। मेरो व्यक्तिगत जीवनमा धेरै कुराहरू छ, जो कुराहरू म प्रभुलाई स्पष्ट भन्छु, प्रभु मेरो यो कुरा छ। प्रभुसँग कहिले नलजाउनुहोस् प्रिय। हामी लजायौँ भने प्रभु पनि लजाउनुहुन्छ, तर तपाईँ ओपन हुनु भने प्रभु ओपन हुन सक्नुहुन्छ। आफ्नो समस्यामा येशूलाई बिउताउनुहोस् र येशूलाई भन्नुहोस्, प्रभु हामी यो समयमा छौँ। र प्रभुले तपाईँको समस्यालाई हप्काउनुहुन्छ र शान्त तुल्याउनुहुन्छ। प्रभुले हाम्रो जीवनको समस्यालाई हप्काउनु भएको छ, त्यसरी नै तपाईँको जीवनको समस्यालाई पनि अनि प्रभुले हप्काउनु भएको होस्।
अनि प्रभुले तपाईँ र हामीलाई अनुग्रह गर्नुहुन्छ। अनि हामी विभिन्न समस्याहरूमा छौँ होला, हामी पीडाहरूमा छौँ, असफलताहरूमा छौँ, अनि अस्वस्थपनहरूमा छौँ होला, अरू धेरै कारणहरू हुनसक्छ। जुन कुरालाई अनि प्रभुलाई बिउताउनुहोस्, तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो कुरा छ। अनि प्रभुले तपाईँको समस्यालाई, तपाईँको असफलतालाई, तपाईँको समस्याहरूलाई, तपाईँको पीडाहरूलाई अनि उहाँले हप्काउनु भएको होस् र तपाईँलाई शान्त पानीको छेउमा किनारमा उहाँले लैजानु भएको होस्, जहाँद्वारा परमेश्वरले अनि ठुलो काम गर्न सक्नुहुनेछ। अनि प्रस्थानमा एक ठाउँ म केही पदहरू पढेर तपाईँको बिचमा म अन्त्य गर्न चाहन्छु। प्रस्थान 14मा चाहिँ एउटा इन्ट्रेस्टिङ घटना हामी पाउन सक्दछौँ। अनि इजरायलीहरूले लाल समुद्र तरेको कुराको विषयलाई चाहिँ हामी त्यहाँ हेर्न सक्दछौँ। इजरायलीहरू जब मिश्र देशदेखि अनि परमेश्वरले अनि बलिदानको निम्ति अर्थात् उहाँको आराधनाको निम्ति चाहिँ मरुभूमिको बाटो भएर उहाँले लाँदै हुनुहुन्थ्यो। परमेश्वरले असल बाटो भएर पनि लान सक्नुहुन्थ्यो, परमेश्वरले पानी भएको ठाउँ भएर पनि लान सक्नुहुन्थ्यो, परमेश्वरले दाखमद्य र अन्न उब्जने र प्रशस्तै अनि फलहरू भएको बाटो भएर पनि उहाँले लान सक्नुहुन्थ्यो। तर किन उहाँले चाहिँ मरुभूमि भएरै उहाँले लानुभयो त? किन चाहिँ उहाँले यति समस्याको बिच भएर इजरायलीहरूलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो? यो कुराको घटनाको बिचमा एउटा यहाँ चाहिँ 14 अध्यायमा चाहिँ अनि लाल समुद्र तरेको भन्ने विषयलाई लिएर चाहिँ थोरै हामी पदहरू हेर्नेछौँ। यहाँनिर चाहिँ इजरायलीहरूलाई चाहिँ डर ल्याएको कुरा हामी पाउन सक्दछौँ। यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ एउटा शङ्का ल्याएको कुरालाई पनि हामी पाउन सक्दछौँ। यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ एउटा उनीहरूले चाहिँ मृत्युलाई नजिकै देखेको कुरा पनि तपाईँ हामीले पाउन सक्दछौँ। यहाँ चाहिँ इजरायलीहरूले चाहिँ यो समयमा चाहिँ एउटा बाँच्ने आशा पनि अनि गुमाइसकेको कुरा तपाईँ र हामीले यहाँ पाउन सक्दछौँ। जब यो समयमा यहाँनिर चाहिँ परमेश्वरले चाहिँ यहाँनिर पद 1 भन्छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी हहिरोत नजिकै बास गरून्, समुद्र नेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। यहाँनिर चाहिँ यो ठाउँमा परमेश्वरले लानुभएको थियो। अनि यहाँ चाहिँ नजिकै चाहिँ लाल समुद्र पनि भएको कुरा हामी पाउन सक्दछौँ। अनि यहाँ ठुलो एउटा समुद्र छ, यहाँ नजिकै चाहिँ अनि बाल सेफोन भन्ने ठाउँ छ, जहाँ चाहिँ परमेश्वरले चाहिँ अनि डेरा हालेर बस्नको निम्ति चाहिँ अनि यहाँनिर चाहिँ आज्ञा दिनुहुन्छ। अनि त्यतिखेरको समयमा चाहिँ अनि फारो राजाले चाहिँ इजरायलीहरूलाई चाहिँ अनि लखेट्दै आएको कुरा हामी पाउन सक्दछौँ। अनि यतिखेर समयसम्म चाहिँ अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ अनि दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला बनी अनि उहाँले चाहिँ अनि डोर्याउँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ प्रतिज्ञाको मुलुकमा लैजाँदै गरेको कुरा हामी पाउन सक्दछौँ। अनि यहाँनिर पढ्दै जाँदा चाहिँ अनि यहाँनिर चाहिँ विशेष गरेर अनि पद 10 जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेको देखे। हेर्नुहोस् है, अनि यहाँ चाहिँ यो ठाउँमा आइपुग्दा चाहिँ जब इजरायलीहरूले आँखा उठाएर पछिल्तिर पछाडि हेरे, उनीहरूले चाहिँ के देखे? मिश्रीहरूलाई देखे, मिश्रका सेनाहरूलाई देखे, अनि फारो राजा पनि आउँदै गरेको अनि देखेको कुरा हामी पाउन सक्दछौँ प्रिय। यसै कारणले गर्दा यहाँनिर चाहिँ उनीहरूले चाहिँ नजिकबाट अनि उनीहरूले चाहिँ के देखिरहेको छ, उनीहरूको जीवनमा चाहिँ अनि एउटा डर आइरहेको कुरा हामी पाउन सक्दछौँ। नजिकमा चाहिँ उनीहरूले चाहिँ के एउटा यहाँ चाहिँ शङ्का आउँदै गरेको कुरा हामी पाउन सक्छौँ। अलिक तल तल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, शङ्काको कुराहरू पनि आउन सक्दछ, त्यहाँ ल्याउँदै गरेको कुरा हामी पाउन सक्दछौँ। यहाँनिर अनि 13 पदमा मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यो मिश्रीहरूलाई जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया। अनि यहाँसम्म चाहिँ हामीले हेर्छौँ भने अनि इजरायलीहरूले यहाँ ठाउँमा डेरा हालेको हुन्छ, तर पछाडि फर्केर हेर्दा चाहिँ उनीहरूले मिश्री र मिश्रीका सेनाहरू र राजालाई आउँदै गरेको देख्दछ। अनि अवश्य पनि त्यहाँनिर चाहिँ स्वागत गर्नलाई आएको होइन, उनीहरूलाई चाहिँ खाद्यान्न पुर्याउनको निम्ति आएको होइन, उनीहरूलाई मरुभूमिमा पानी दिनको लागि आएको होइन। ती सेनाहरू चाहिँ, ती मिश्रीहरू चाहिँ उनीहरूलाई चाहिँ तिमीहरूलाई के अभाव भयो, अब तिमीहरूको निम्ति चाहिँ म छु भन्नको निम्ति आएको होइन। तर उनीहरूलाई चाहिँ के फेरि पनि दासत्वमा लैजानको निम्ति, फेरि पनि कतिजनालाई बन्धक बनाउनको निम्ति, फेरि पनि उनीहरूलाई मार्नको निम्ति, फेरि पनि उनीहरू के फेरि दासत्वमै फर्काएर मिश्र देशमा लैजानको निम्ति चाहिँ यो फारो राजा र मिश्री सेनाहरू आउँदै गरेको कुरा हामी पाउन सक्दछौँ। प्रियो, तपाईँ र हाम्रो विश्वासको हिँडाइमा जब तपाईँ र हामी अगाडि बढ्दै जान्छौँ, तपाईँ अगाडि बढ्दै जानुहुन्छ, तपाईँले जब पछाडि फर्केर हेर्नुहुन्छ प्रियो, तपाईँले आफ्नो नजिकै अनि त्यो कुराहरू देख्नुहुन्छ जुन कुरा चाहिँ के तपाईँ र हाम्रो आत्मिक जीवनको निम्ति अगाडि बढ्न नदिने कुरा हुन सक्दछ। तपाईँ र हामीलाई चाहिँ विश्वासमा अल्मलाउने कुराहरू हुन सक्दछ है। अहिले त दसैँ र तिहार पनि लागेको छ, कतिले टिकटक बनाएको छ है, टिका लाएर अनि कति आनन्दले खाँदै गरेको टिका जमारा यहाँ भरि पहिला पहिला त म पनि लाउँथेँ भनेर तपाईँले हामीले सोचिरहेको होला होइन। हे त्यो दिनमा फर्किन पाए त आमा बाउसँग कति रमाइलो हुन्थ्यो, तल्लो घरमा पनि टिका लाउन जान्थ्यो भनेर सोचिरहनु। नामन भेलाले त्यसो गर्नुभयो होला कति धेरैचोटि होइन। त्यसो अहिले त दसैँ तिहार आयो, अब तिहारमा त्यस्तै फेरि है, तिहारमा पुरा लिङ्गे पिङ खेल्न पाएला होइन, मचाइकन जाँड खाएर होइन, पुरा आनन्द गर्दै साथीहरूसँग दौसी भैलो खेल्दै, अनि त्यो कुराहरू तपाईँ र हामीलाई सम्झना आउन सक्दछ, तपाईँलाई पनि आउन सक्दछ। प्रियो, जब विश्वासको हिँडाइमा तपाईँ अगाडि हिँड्दै हुनुहुन्छ, तर जब तपाईँले पछाडि फर्किनुहुन्छ, जसरी अनि इजरायलीहरू पछाडि फर्किँदा मिश्री सेनाहरू आउँदै गरेको र लखेट्दै गरेको देखे, त्यसरी नै तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ अनि प्रियो, तपाईँको जीवनमा नि हाम्रो जीवनमा त्यो कुराले अनि लखेट्दै गरेको पाउनुहुन्छ। नजिक आइसकेको कुरा तपाईँले देख्नुहुन्छ, नजिकै मेरै छेउमा आइसकेको भनेर तपाईँले महसुस गर्नुहुनेछ प्रिय। यसै कारणले गर्दा जब त्यो कुरा महसुस गर्नुहुन्छ प्रिय, यहाँनिर इजरायलीको जीवनमा त्यसपछि के भयो, उनीहरू डराउन थाले, उनीहरू चाहिँ के गर्न थाले, अब भावविह्वल हुन थाले, उनीहरू चाहिँ अब त्रसित भए, अब के गर्ने होला भनेर उनीहरूलाई फेरि अब त्यहाँ पछाडि पछाडि तल हेर्दै जाने भने मोसासँग पनि रिसाएको कुरा पाउन सक्दछौँ, मानिसहरूसँग रिसाउन थाले, एकअर्कामा झगडा गर्न थालेको कुरा हामी पाउन सक्दछौँ। एकअर्कामा चाहिँ पहिल्यैबाट ठिक थियो भन्ने कुरा पनि अनि ती इजरायलीहरूले गर्दै गरेको कुरा अनि तपाईँले यहाँ बाइबलमा पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा प्रिय, तपाईँ र हाम्रो हिँडाइमा जब तपाईँले पछाडि फर्किनुहुन्छ नि, तपाईँलाई पछाडिको कुराले बढी आकर्षित गर्न सक्दछ। प्रिय, येशू ख्रिस्ट चाहिँ कुनै पनि एउटा बिन्दुमा हुनुहुन्छ। परमेश्वरलाई तपाईँले सिधा अगाडि जहिले पनि हेर्नुहोस्। येशू अथवा परमेश्वर चाहिँ सिंहासनमाथि हुनुहुन्छ, उहाँ चाहिँ त्यो ज्योतिमय सिंहासनमाथि हुनुहुन्छ, उहाँ चाहिँ विराजमान हुनुहुन्छ। उहाँलाई हेरेर हाम्रो विश्वासको हिँडाइमा अगाडि हिँड्ने हो। जब तपाईँ पछाडि फर्किनुहुन्छ, तपाईँले नजिकै पहिलाको कुराहरूलाई पाउनुहुन्छ र त्यो प्रति तपाईँ मोहित हुन सक्नुहुनेछ। त्यसले चाहिँ तपाईँलाई दासत्वमा लैजान सक्दछ, त्यसले चाहिँ तपाईँलाई बन्धनमा राख्न सक्दछ, फेरि पुरानै जीवनमा तपाईँ र हामीलाई फर्काउन सक्दछ। जसरी इजरायलीहरूलाई पुरानै दासत्वमा लैजानको निम्ति यहाँ मिश्रीका सेनाहरू आइरहेको थिए, त्यसरी नै हाम्रो जीवनको पछाडिबाट आइरहेको कुराहरूले फेरि तपाईँलाई बन्धनमा लैजान सक्दछ, फेरि तपाईँलाई दासत्वमा लैजान सक्दछ। प्रिय, यसै कारणले तपाईँले कहिले पनि पछाडि नफर्किनुहोस्। तर यहाँनिर के गर्नु जरुरी छ भने तपाईँले जहिले पनि आफ्नो निशानातिर अगाडि मात्रै हेरेर परमेश्वरमा हिँड्ने तपाईँ र हामीले कोसिस गरौँ। अनि जब इजरायलीहरू पछाडि फर्के तब उनीहरू डराए अनि उनीहरूले के गर्ने भनेर अलमल गरे। त्यसपछि उनीहरू अस्थिर बने, उनीहरू डराउन थाले। त्यसपछि अनि त्यहाँनिर पछाडि अनि मोसाले भन्नुहुन्छ कि परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, केवल तिमीहरू स्थिर बस। हालेलुया। पछाडि जाउँ भने मिश्रको सेनाहरू राजा आइरहेको छ मार्नको निम्ति, फेरि लैजानको निम्ति। अगाडि जाउँ भने अनि त्यहाँ लाल समुद्र छ, कता भाग्ने, कहीँ जाने ठाउँ छैन। प्रिय, तपाईँ र हाम्रो विश्वासको जीवनमा पनि अगाडि बढ्दै हुनुहुन्छ भने अगाडि ठुलो एउटा बाधा हुन सक्दछ, अगाडि ठुलो एउटा समस्या हुन सक्दछ, तपाईँलाई अगाडि जान नदिने त्यो चिज हुन सक्दछ जुनले चाहिँ के तपाईँको अगाडिको हिँडाइलाई रोकिरहेको हुन सक्दछ। पछाडि जानुहुन्छ भने झन् त्यहाँ त तपाईँको डरलाग्दो चिजहरू आइरहेको छ जसले तपाईँ पछाडि पनि जान सक्नुहुन्न, अगाडि पनि जान सक्नुहुन्न। तर त्यो समयमा के गर्नुहुन्छ, परमेश्वरले एउटा मार्ग बनाउनुहुन्छ। हालेलुया। परमेश्वरले त्यहाँ चाहिँ एउटा बाटो तयार गर्नुहुन्छ। जहाँ असम्भव थियो त्यहाँ चाहिँ परमेश्वरले एउटा बाटो बनाउनु भएको थियो। तपाईँले यशायाको पुस्तकमा हेर्नुभयो भने मरुभूमिमा पनि उहाँले बाटो बनाउन सक्नुहुन्छ, जङ्गलमा पनि उहाँले बाटो बनाउन सक्नुहुन्छ। त्यसरी नै यहाँ लाल समुद्रमा पनि उहाँले बाटो तयार गर्नुभयो। अनि परमेश्वरले चाहिँ अनि मोसाले चाहिँ अनि आफ्नो लौरो चाहिँ अनि समुद्रमाथि तेर्साए, अनि समुद्रलाई अनि माथि अगाडि चाहिँ आज्ञा गरे। त्यसपछि त्यहाँ चाहिँ एउटा खुल्ला बाटो भयो र अनि इजरायलीहरू चाहिँ अनि त्यो बाटो भएर समुद्रको बिच भएर चाहिँ उनीहरू सुक्खा बाटो भएर अगाडि बढ्न सके। प्रिय, यसै कारणले गर्दा तपाईँ र हाम्रो जीवनको अगाडि पछाडि समस्या हुन सक्दछ। तपाईँ र हामीले त्यो समस्यालाई जित्न सक्दैनौँ, तर जब परमेश्वरले तपाईँ र हामीलाई अनि दिनुभएको कुराहरूले चाहिँ आज्ञा गर्छौँ, त्यहाँ चाहिँ बाटो भएर परमेश्वरले हाम्रो बाटो खोल्नुहुन्छ। हालेलुया। तपाईँले पनि आफ्नो जीवनको एउटा अन्यलता तपाईँसँग होला। तपाईँले पनि म अब के गर्ने होला मेरो भविष्य भनेर तपाईँले सोचिरहनु भएको होला। म अब मेरो अगाडिको जीवन र भविष्य के होला भनेर तपाईँले सोचिरहनु भएको होला। तर अन्यलमा नरहनुहोस् भनी म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरसँग हुनुहोस्, परमेश्वरले तपाईँको बाटोलाई खोल्न सक्नुहुनेछ। इजरायलीहरूको बाटोलाई खोल्ने परमेश्वर आज हाम्रो र तपाईँ र हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र हाम्रो बाटो पनि अनि उहाँले खोल्न सक्नुहुन्छ। तपाईँ र हाम्रो बन्द भएको ढोकालाई पनि उहाँले खोल्न सक्नुहुन्छ। तपाईँ र हाम्रो अनि उत्तर नपाएका चिजहरूमा पनि उहाँले उत्तर दिनुहुन्छ। तपाईँको जीवनको धेरै प्रश्न होला, तर परमेश्वरले त्यो बिच भएर तपाईँलाई उत्तर दिनुहुनेछ। अनि त्यो उत्तर पाएर तपाईँले परमेश्वरलाई महिमा गर्नुहुनेछ। यहाँ इजरायलीहरू गनगन गरेको कुरा पाउन सक्नुहुन्छ। इजरायलीहरू यहाँनिर चाहिँ हामीले धोका पायो, बरु योभन्दा बेटर त बरु मिश्र देशमै ठिक थियो, बरु हामी त चाकरी गरेकै ठिक थियो, हामी त बरु त्यहाँ चाहिँ भनौँ त नोकर भएको ठिक थियो भनेर गनगनाएको कुरा हामी पाउन सक्दछौँ। तर जब परमेश्वरले अनि लाल समुद्रलाई दुई फ्याक पार्नुभयो, अनि त्यहाँदेखि बाटो भएर जाँदाखेरि परमेश्वरलाई अनि महिमा गरेको कुरा तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। यसै कारणले गर्दा इजरायलीहरूले डरलाई नजिकबाट देखेका थिए, इजरायलीहरूलाई अनि मृत्युलाई नजिकबाट देखेको थिए, शङ्कालाई पनि उनीहरूले शङ्का गरेका थिए र उनीहरूले धेरै अनि बाँच्ने आशाहरू पनि गुमाएका थिए। तर परमेश्वर भला हुनुहुन्छ। तपाईँ र हाम्रो परमेश्वर चाहिँ आज धेरै भला हुनुहुन्छ, जसबाट दुःखबाट पनि हामीलाई त्यो बाटो बनाउन सक्नुहुन्छ। चट्टानबाट पानी निकाल्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आकाशबाट मन्न झार्ने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र हाम्रो परमेश्वरले हाम्रो निम्ति मार्गहरू खोल्न सक्नुहुन्छ। तपाईँ र हाम्रो निम्ति चाहिँ बाटोहरू प्रशस्त बनाउन सक्नुहुन्छ। जहाँ हामीलाई त्यो कुरा अन्यलता छ, त्यसै ठाउँदेखि एउटा नयाँ मार्ग बनाउन सक्नुहुन्छ। तपाईँ पीडामा हुनुहुन्छ, सम्झनुहोस्, त्यो पीडादेखि तपाईँलाई परमेश्वरले छुट्याइसक्नु भएको छ। तपाईँलाई पीडा दुःखमा छ होला, दुःखदेखि तपाईँलाई छुट्याइसक्नुहुनेछ। किन त्यही बाटो भएर तपाईँलाई नयाँ बाटो उहाँले दिनुहुन्छ। जसरी इजरायलीहरूलाई अनि लाल समुद्र भएर त्यो बाटो बनाउनु भयो। मानिसमा सम्भव छ र पानीको बिच भएर बाटो बन्न सम्भव छैन नि। वैज्ञानिकहरूले सक्थे र? सक्दैन थिए नि, होइन? दार्शनिकहरूले सक्थे र? कुनै पनि बुद्धिजीवीले त्यो सक्थे र बाटो बनाउन सक्दैन थियो। तर परमप्रभुमा चाहिँ त्यो सम्भव छ। जो चाहिँ आज हामीले विश्वास गरेको परमेश्वर, जसले चाहिँ लाल समुद्रलाई पनि दुई फ्याक बनाउन सक्नुहुन्छ। लाल समुद्रको बिचदेखि उहाँले आफ्नो जातिहरूलाई हिँडाएर उभानो बाटो भएर अनि पारिपट्टि पुर्याउन सक्नुहुन्छ। त्यही परमेश्वरलाई तपाईँ र हामीले विश्वास गरेका छौँ। आमेन। त्यही परमेश्वरलाई तपाईँ र हामीले आज भरोसा गरेका छौँ। त्यही अनि येशू ख्रीष्टको रगतमा तपाईँ र हामी आज किनिएका छौँ। अनि त्यहीद्वारा तपाईँ र हामीले के आज उद्धार र मुक्ति पाएका छौँ। यसै कारणले गर्दा यहाँ एक दुईवटा पद म पढेर सुनाउनेछु। प्रस्थान अनि 14:13 यसो लेखिएको छ। यहाँनिर मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर रहो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसले तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरूले कहिल्यै देख्ने छैनौ। प्रिय, तपाईँ र हाम्रो समस्याहरूबाट हामीले जुन कुरा देखेका छौँ आज देख्छौँ, तर भोलि फेरि हामी देख्दैनौँ, किन त्योदेखि हामीलाई पर लगिसक्नु भएको हुनेछ। 2 तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। प्रिय, यसै कारणले गर्दा हाम्रो जीवनको समस्याहरूमा परमेश्वरले चाहिँ के हामीलाई डर होइन, तर शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। र तपाईँ र हामी सबैलाई यो कुरा दिनुभएको छ। अनि यशैया अनि 54:14 भन्दछ कि धार्मिकतामा त स्थापित हुनेछस्, अत्याचारबाट त टाढा रहनेछस्, तँलाई कसैको डर हुने छैन, त्रासदेखि त टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। यशैया तपाईँको 54:1-14 सम्मै पढ्न सक्नुहुन्छ, धेरै कुरा त्यहाँ हामी पाउन सक्दछौँ। र यसै कारणले गर्दा उहाँले चाहिँ हामीलाई त्यस्तो डरहरूदेखि, त्यस्तो हामीलाई मृत्यु ल्याउने डरदेखि, हामीले हाम्रो जीवनमा आउने विभिन्न किसिमको डरहरूदेखि चाहिँ उहाँले के टाढा राख्न सक्नुहुने हाम्रो परमेश्वर, तपाईँ र हाम्रो परमेश्वर उहाँ हुनुहुन्छ। रोमी 6:21 भन्छ, जब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायो, ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरको कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। अनि यहाँनिर चाहिँ हामीले रोमीको पुस्तकबाट स्पष्ट हामी पाउन सक्दछौँ कि तपाईँ र हामीलाई चाहिँ आदमको समयदेखि नै, आदम हब्बादेखि नै मृत्यु प्रवेश गर्यो र मृत्युले सधैँ मानिसलाई डरमा राखेको थियो। तर येशू ख्रीष्टद्वारा चाहिँ अब मृत्यु पनि निलिएको छ। मृत्युमाथि संसारको कुनै पनि शक्ति विजय हुन सक्दैन, तर येशू ख्रीष्ट विजय हुनुहुन्छ। येशूलाई विश्वास गर्ने चाहिँ येशूसँगै मारिन्छन्, गाडिन्छन् र पुनरुत्थान हुन्छन्। येशूसँगै जीवित भएर परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हामी सबैजना परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँ। अनि ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन यही हो। यसै कारणले गर्दा येशूमा चाहिँ हामी अनन्त जीवन छौँ। शरीरमा हामी क्षणिक छौँ, एक दुई दिन, केही समय, केही वर्ष हामी बाँचौँला, तर प्रभुमा चाहिँ तपाईँ र हामी के अनन्तको छौँ र अनन्त रहिरहन्छौँ। यसै कारणले गर्दा यो अनन्तमा रहिरहनको निम्ति चाहिँ अनि यहाँनिर चाहिँ तपाईँ र हामीलाई परमेश्वरले मार्गलाई चाहिँ बनाइदिनुहुन्छ। तपाईँ र हाम्रो बाटो जहिले पनि खुल्ला हुनेछ। प्रभुले मेरो बाटो सधैँको लागि बन्द गर्नुभयो भने कहिले सोच्नु हुँदैन। साराको जीवनबाट हामी अस्ति सुन्दै थियौँ नि होइन, सारा अब बुढेसकाल लागिसक्यो, अब त मेरो कोखबाट बच्चा कहाँ हुन्छ र भन्ने जस्तै। तर प्रभुले त्यस्तो अवस्थामा पनि प्रभुले के अनि साराको जीवनमा चाहिँ अनि छोरा दिनुभएको, इसहाकलाई दिनुभयो। यसै कारणले गर्दा हाम्रो जीवनमा पनि असम्भवबाट पनि सम्भव गर्ने अनि परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा म तपाईँलाई बिहानी उत्साह दिन चाहन्छु। तपाईँलाई अनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् आजको वचनद्वारा। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी यो समय छोटो धन्यवाद दिनेछौँ वचनको निम्ति।